दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भको यो निरन्तरता।
एउटै माग पूरा गर्नका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका चिकित्सक डाक्टर गोविन्द केसीले छैटौं पटक अनसन बसेको पनि 11 दिन भएको छ। छैठौं अनसनको 11औं दिन बित्दा पनि सरकारले उनको माग पूरा गर्ने छाँट देखिएको छैन। मूलत मेडिकल शिक्षामा माफिया हाबी भएको भन्दै त्यसको अन्त्यका लागि उनी निरन्तर आन्दोलन स्वरूप अनसन बसिरहेका छन्। उनको जारी सत्याग्रह पनि यसकै अर्को श्रृङ्खला हो। कतिपयले डाक्टर केसीको अनसनप्रति सरकारले गरेको बेवास्तालाई संवेदनशीलहीनताको पराकाष्ठा भनेका छन्। सरकारी पक्षले केसीको सबैजसो माग पूरा भइसकेको र केही माग पूरा हुने प्रक्रियामा रहेको बताइरहेको छ। तर केसी शरीरमा एक थोपा रगत रहेसम्म नेपाली जनताको अधिकार प्राप्तिको लडाईँबाट पछि नहट्ने बताउँदै आएका छन्। विगतमा पनि केसीको यस्तै अडानका कारण सरकारले उनको सत्याग्रहप्रति 5 पटक फरक फरक सम्झौता गरिसकेको छ। तर यो पटक आफ्नो माग पूरा गरेरै छाड्ने अडानमा छन् केसी र उनका समर्थकहरूले पनि उनलाई साथ दिएका छन्। विगतमा सरकारले केसीको माग पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै एक खालको तत्कालीन समाधान खोजेकै हो। केसीको पाँचौं पटकको अनसनमा सरकार त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाको संयोजकत्वमा चिकित्सा शिक्षाको अध्ययन गर्न आयोग बनाउन र त्यो आयोगले दिएका सुझावहरू कार्यान्वयन गर्न सहमत भएको थियो। सरकारको प्रतिबद्धता अनुसार माथेमा आयोग गठन भयो र आयोगले सरकारलाई प्रतिवेदन पनि बुझायो। तर प्रतिवेदन सार्वजनिक गर्न भने सरकारले आनाकानी गरिरह्यो। केसीको बारम्बार अनसन बस्ने धम्कीदेखि सञ्चार माध्यम, नागरिक समाज र स्वास्थ्य कर्मीहरूको निरन्तर दबावपछि सरकारले 1.5 महिनापछि प्रतिवेदन त सार्वजनिक गर्यो, तर आयोगकै अपमान हुने गरी काँटछाँट गर्दै सार्वजनिक गरेको भन्दै केसी फेरि अनसनमा बसेका हुन्। केसीले अहिले 8 बुँदे मागसहित आमरण अनसन सुरु गरेका हुन्। पटक पटकको अनसनमा मागका बेहोराहरू हेरफेर भए पनि ती सबैको मूल आशय भने विकृति मुक्त चिकित्सा शिक्षालाई जनताको पहुँचमा लगियोस् भन्ने हो। पछिल्लो अनसनका क्रममा केसीले आफ्नो मागमा थप गरेको बुँदा माथेमा आयोगको प्रतिवेदन कार्यान्वयन हो। कतिपयले डाक्टर केसीको माग पूरा गर्न नसकिने बताउँदै आएका छन् र नेपालको मेडिकल शिक्षामा नकारात्मक असर पर्ने बताइरहेका छन्।
त्यो कार्यान्वयन गर्दाखेरि पक्कै पनि देशको स्वास्थ्य सेवा राम्रो हुन्छ। तर हाम्रो विमति यहाँदेखि माथेमा कमिटीकै हामी विरोध गरिरहेछौँ होइन, केही बुँदाहरूमा हाम्रो विमति छ। जस्तै कि सिट सङ्ख्या 1, नम्बर 2 फी, नम्बर 3 विदेशी विद्यार्थी, नम्बर 4 पास मार्क 60%। यो चारवटा बुँदामा हाम्रो विमति छ। विमति हुनुको मतलब यो होइन कि जे उहाँहरूले भन्नुभएको छ त्यही हुनुपर्छ। विमति आएपछि थप छलफल, थप विज्ञहरू बसेर त्यसलाई निकाल्नु पर्यो। हाम्रो भनाइ त्यो एज it is यदि लागू हुन्छ भने हामीहरू सबै मेडिकल कलेज हिजो निर्णय गरेर शिक्षा मन्त्रीलाई हामीले ज्ञापन साँचो बुझाइदिएछौँ। म च्यालेन्ज गर्छु कि एज it is लागू हो भने कुनै पनि मेडिकल कलेज सस्टेन गर्न सक्दैन, सञ्चालनमा रहन सक्दैन। त्यसकारण यदि उहाँहरू निजी क्षेत्रको संस्थाहरूसँग निजी क्षेत्र चाहिँदैन भने राष्ट्रियकरण गरिदिए हुन्छ।
चिकित्सा शिक्षा क्षेत्रका विकृतिहरू विरुद्ध 4 वर्ष यता श्रृङ्खलाबद्ध अनसन बस्दै आएका केसीलाई पटक पटक माग पूरा गर्ने आश्वासन दिए पनि पूरा नहुनुले सरकारको नियतमाथि शङ्का उब्जिएको छ। डाक्टर केसीको आन्दोलनकै बलमा मेडिकल शिक्षामा धेरै सकारात्मक सुरुवात पनि भएको छ, यद्यपि यो पर्याप्त छैन।
आज पनि हामीसँग 20-20वटा मेडिकल कलेज भएर पनि एक मेडिकल कलेज हुने बेलादेखि र अहिलेकोमा हेर्ने हो भने गाउँको चाहिँ स्वास्थ्य कर्मीहरूको उपलब्धता आज पनि धेरै फरक परेको जस्तो देखिँदैन। र जुन एउटा हाम्रो उद्देश्य हुन्छ गुणस्तरीय शिक्षाबाट गुणस्तरीय र स्तरीय स्वास्थ्य सेवा जनताको देलो देलोमा पुर्याउने, त्यो कसरी गर्न सकिन्छ, कसरी स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवालाई जोड्न सकिन्छ। म चाहिँ एउटा विज्ञको नाताले यो प्रतिवेदन पढ्ने मौका पाएकोले यसमा जुन उनीहरूको त्यसमा धेरै अरू कुराहरू पनि होलान् जसमा मैले कमेन्ट दिन नमिल्ला, तर जहाँसम्म एजुकेसनको स्तरीयताको कुरा छ, जहाँसम्म घर देलोमा चाहिँ स्वास्थ्य सेवा पुर्याउने छ, यसमा धेरै कुराहरू यस्ता छन् जसलाई हामीले इम्प्लिमेन्ट गर्यौँ भने त्यो सकारात्मक तरिकाले अगाडि बढ्छ।
केसीको माग नाजायज हो वा सरकारले पूरा गर्न सक्दैन भने पनि स्पष्ट भन्नुपर्दछ, तर पटक पटक सम्झौता गर्ने र कार्यान्वयन नगर्ने प्रवृत्तिलाई अन्त्य गर्नै पर्छ र यथाशीघ्र केसीका जायज माग सम्बोधन हुन जरुरी छ। पटक पटक आश्वासन दिने, आयोग गठन पनि गर्ने, तर त्यही आयोगले दिएका सुझावहरू कार्यान्वयन नगर्ने सरकारी शैलीका विरुद्ध उत्रिएका डाक्टर केसीलाई कहिल्यै आन्दोलन गर्न नपर्ने गरी मेडिकल शिक्षाको सुधार गर्न जरुरी छ।
र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।